कोशी प्रदेशमा लाइसेन्सतर्फ पैसा तिर्नमा जानु पर्दैन। लाइसेन्स मात्र होइन, ब्लु बुक पनि अपडेट गर्नुपर्छ, ब्लु बुक पनि नवीकरण गर्नुपर्छ। त्यस कारणले अब कोशी प्रदेश सरकारले सिटी रिक्साको सहयोगका निम्ति उर्लाबारी दमकको आसपासमा पनि नयाँ कार्यालय खोल्दैछ। बिमा प्राधिकरणको त्यो बस्ने पहिलो बोर्ड बैठकले 6225 रुपियाँ लाग्ने बिमाको वार्षिक प्रिमियम घटेर 4000 भन्दा मुनि हुँदैछ। आन्तरिक मामला तथा कानुन मन्त्रालयका 5वटा विषयगत क्षेत्र र 72वटा विशिष्ट क्षेत्रहरू छन्। सिटी रिक्सा मात्रै एउटा सानो क्षेत्र हो। सङ्घीय विषयगत 5वटा मन्त्रालयको कार्यक्षेत्र र त्यस अन्तर्गतका 72वटा विभिन्न कार्यक्षेत्र छन् त्यो मन्त्रालयमा। त्यो मन्त्रालयको नेतृत्व गरिरहँदा एउटा मन्त्रीले हतपति फुर्सद पाउँदैन, काम गर्ने हो भने, रिजल्ट निकाल्ने हो भने। र मेरो एउटा बानी के हो भने जे जिम्मेवारी प्राप्त हुन्छ त्यो परिणाम निस्कनुपर्छ र जे गरिन्छ त्यो सुशासनमुखी हुनुपर्छ र भ्रष्टाचार मुक्त हुनुपर्छ र त्यो नागरिक मैत्री हुनुपर्छ भन्ने मेरो आफ्नो पनि राज्यको पनि पोलिसी हो, म संलग्न रहेको पार्टीको पनि त्यो नीति हो, तर मेरो विशिष्ट अझ मेरो हो। र यसमा कहाँबाट थाल्ने, अब आन्तरिक मामलामा त भूमि व्यवस्था त्यसको आफ्नै छुट्टो विशाल समस्या छ। सूचना र सञ्चार ऊ हाम्रो पत्रकार साथी छ, त्यसलाई व्यवस्थित गर्न धेरै अर्को क्षेत्र छ। त्यसभित्र सिने क्षेत्र, सिने क्षेत्रमा केही पनि भएन भन्ने अर्को गुनासो, विपद त अर्को ठुलो विषय भइहाल्यो। शान्ति सुरक्षा, यातायात व्यवस्था, ट्राफिकिङ अनेकौँ महत्त्वपूर्ण क्षेत्रमा काम गर्दै जाँदा काम त धेरै क्षेत्रमा गरियो, देखिने रिजल्ट सबै क्षेत्र तुरुन्तै देखिँदैन, पछि देखिन्छ। सिटी सफारीको क्षेत्रमा चाहिँ मैले जब सडकमा देख्छु, सिटी सफारी देखिरहेको थिएँ, कसैको माइबाप छैन त्यहाँ, थिएन। ट्राफिकले हेरेर साध्य थिएन। विराटनगरमा करिब 22,000 सिटी रिक्सा छ विराट पेरिफेरीमा, दुबीदेखि लिएर रानीसम्म। अनि चेक गर्दै गयो चाहिँ 100वटा चेक गर्दाखेरि 90वटा चाहिँ लाइसेन्स छैन, अनि त्यसको 70वटामा ब्लु बुक छैन, 80वटामा नवीकरण छैन, शत प्रतिशतमा जाँचपास छैन। कता हेर्नु, के चाहिँ हेर्नु? अनि राज्यले गल्ती के गरेको छ, दर्ता कहाँ एउटा कानुनमा लेखिदिएको छ, गैर कानुनी कुरा लेखिदिएको छ, स्थानीय पालिका दर्ता नवीकरण गर्न पाइने भनेर लेखिदिएको छ। नेपालको बिजोग, म कानुनको विद्यार्थी भएको हुनाले त्यहाँ मेरो नजर परिहाल्यो, ओहो यो त भयङ्कर ठुलो गम्भीर त्रुटि हुन्छ। पालिका दर्ता गरेर यो दर्ता मानिँदैन, अदालतले मान्दैन, सरकारी वकिलले मान्दैन, प्रहरीको अनुसन्धानले मान्दैन नि। किनभने राज्यको कानुनले के लेखेको छ भने अन्तर्वित्त व्यवस्थापन ऐन 2074 को दफा 11 ले ई-रिक्सा चिन्दछ। राज्य कानुनले ई-रिक्सा चिन्छ, त्यसको दर्ता कहाँ लेखेकै छ? अधिकार प्राप्त अधिकारीकोमा। अधिकार प्राप्त अधिकारी भन्नाले सङ्घीय व्यवस्था यातायात व्यवस्था ऐन 2048 को दफा 2 मा लेखेको छ, त्यो भनेको यातायात कार्य प्रमुख भनेर लेखेको छ। जुन कानुनको उल्लङ्घन गरेर कानुन बनाइदिएर चाहिँ त्यो कुरा पहिला मैले त्यसलाई ट्र्याकमा ल्याउन पुसदेखि असार मसान्त त्यसमा झेल्नु पर्यो। त्यसलाई क्लियर नहुँदा यता अर्को पाटो चाहिँ त्यसपछि गर्दै जाँदा ऐन संशोधन गर्नु पर्यो। ऐन संशोधन तुरुन्तै एकै दिनमा हुँदैन, ऐन पास भएपछि बल्ल नियमावली संशोधन गर्नु पर्यो, त्यसमा अर्को 1-1.5 महिना लाग्छ। नियमावली चाहिँ एउटा मात्रै संशोधन गरेर हुँदैन, त्योसँग जोडिएका अनेकौँ पाटाको अध्ययन गर्नुपर्छ। अनि कर्मचारीको अध्ययनले मात्रै पुग्दैन, म आफैले पनि अध्ययन गर्नु पर्यो। गर्दा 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 सायद जेठ मसान्तसम्म हामीले सिटी रिक्सा सब चाहिँ कतिले लाइसेन्स लिएको छ भन्दा त्यो बेला 85% जति तपाईँहरूको जे हो अघि प्रश्न हो त्यस्तै हो। अनि लाइसेन्सको फारम भर्नेहरूले कतिले पास गर्छन् त भन्दा 6 देखि 7% मात्रै पास गर्छ, बाँकी 93-94% के कारणले फेल हुन्छन्? मैले स्टडी नै गरेँ, यातायात कार्यको रेकर्ड निकालेँ अलमोस्ट लिखितमा। अब लिखित लिनुपर्ने कि नपर्ने त यो के हो, फेरि अर्को स्टडी गर्नु पर्यो भन्दा यसो हेरेँ, मिनिमम 40 किलोमिटर पर आवर स्पिडमा कुद्ने ट्र्याक्टरलाई लिखित दिनु पर्दैन, कम्तीमा 20 किलोमिटर पर आवर पर स्पिडमा कुद्ने पावर टिलर पनि लिखित दिनु पर्दैन भने 20-22कै स्पिडमा मात्रै हिँड्ने सिटीलाई लिखित दिनुपर्छ कि पर्दैन भनेर स्टडी गर्दा सबभन्दा एक्सिडेन्टमा लो रेट चाहिँ फेरि सिटीकै रहेछ। सबभन्दा बढी मोटरसाइकल र स्कुटरको, त्यसपछि ट्र्याक्टरको, त्यसपछि ठुला गाडीहरूको, त्यसपछि मात्रै सिटीको सबभन्दा कम रहेछ। भनेपछि यो लो एक्सिडेन्ट रेटको vehicle per hour not more than 20 kilometre भनेपछि यसमा अब लिनुपर्छ कि पर्दैन भन्ने मैले लामो परामर्श, छलफल, कानुनी हिसाबले एनालाइसिस गर्दै जाँदा यसको चाहिँ लिनु पर्दैन भन्ने मैले निष्कर्षमा पुगेपछि मैले मात्रै गरेर हुँदैन, त्यसको लागि मेरो मन्त्रालयको टिम तयार हुनु पर्यो, मुख्यमन्त्री कार्यालयको प्रशासनिक टिम तयार हुनु पर्यो, मन्त्री परिषद तयार हुनु पर्यो, कन्भिन्स गर्नु पर्यो। त्यति गरेर नियमावली संशोधन गरेर सिटी रिक्सालाई लिखित परीक्षा हटाइयो। त्यो त हटाइयो, त्यति सजिलो विषय छैन नि हो। मैले हटाएर यहाँबाट हुन्छ र? सफ्टवेयर त माथि छ नि काठमाडौँमा, यातायात व्यवस्था विभागमा त्यो संशोधित नियमावली सहित पत्राचार गरेर म आफै गएँ विभागमा, यो सफ्टवेयरमा यस अनुसार मिलाइदिनुहोस् भनेर। करिब एक महिनापछि पनि हामी सक्दैनौँ भन्नेमा छ उनीहरू। यो तपाईँले एक्लै नै गर्नुभयो, अरू 6 प्रदेश यसै गरेर आएर त मिलाउन सकिन्छ नि, एक प्रदेश कहाँ सकिन्छ, तयार छैन विभाग। त्यसपछि हामीले भर्खरै इडिएल सिस्टम सुरु गरेको भनेको कोशी प्रदेशमा लाइसेन्सतर्फ पैसा तिर्नमा जानु पर्दैन। धन्न एकजना इन्जिनियर, त्यहीँको इन्जिनियरसँग हामीले केही पारिश्रमिकमा चाहिँ सम्झौता गरी केही काम लगाएका थियौँ। तिनीसँग मेरो व्यक्ति राम्रो सम्बन्ध भएको हुनाले ए फल्लाजी के उपाय छ भन्नुहोस् त, तपाईँ त इन्जिनियर हो, म त जाने, म कानुनको कुरा हो जान्न थियो भनेपछि यदि डिजी साहब तयार हुनुहुन्छ भने तपाईँलाई उपाय बताइदिन्छु भने उनले। बल्ल उनले उपाय तयार भएपछि अनि फेरि अर्कोपल्ट काठमाडौँ गएर डिजी साहबलाई भने तपाईँले त्यो 7 प्रदेशवाला एजिटी राख्नुहोस्, ठिक छ, कोशीको मात्रै फुत्त झिक्न तपाईँले सक्नु भएन, ओके माने, तर तपाईँले C1 Koshi थपिदिनुहोस् न त, एउटा के फरक पर्छ, के तपाईँलाई अख्तियार लाग्छ, के गर्नु त्यसको लागि C1 Koshi थपिदिनु, अर्को एउटा सफ्टवेयरबाट एउटा चिज थपिदिनुहोस्, के आपत्ति छ यसमा? हामीले राम्रो काम गर्दा तपाईँहरू खालि अब्जेक्सन गर्ने भनेपछि अलिक हिचकिचाइ फेरि सचिव कहाँ गएर छलफल गरेँ, कृष्ण कुमार शर्मा अहिले पनि हुनुहुन्छ यातायात, बल्ल उहाँलाई कन्भिन्स गरेपछि ए राजीवजी मान्छेले भनेको कुरा थप्नु के फरक पर्छ त? बल्ल सचिवले निर्देशन दिएपछि 3 चोटि काठमाडौँ त्यसैका लागि, त्यसपछि बल्ल सफ्टवेयरमा C1 Koshi थपियो। अब फेरि के छ, त्यतिले मात्रै भएन, भरेर अनलाइन फारम भरेर आउँदाखेरि पुरानैमा भरेर आउँछन्। अब हो भरिदिनेले त पुरानो जानेको छ, नयाँ जानेको छैन। अनि यातायात व्यवस्था कार्यालयका हाकिमलाई सबैलाई बोलाएर एउटा नागरिक सहायता कक्ष राखेर यदि पुरानो भरेर आउँछन् भने तिमीहरूले कार्यालयबाट नयाँ बनाइदेऊ त त्यसलाई भनेर हर कार्यालयमा चाहिँ त्यहाँको IT छ नि हाम्रो एकजना, उसलाई बोलाएर उसलाई ओरिएन्टेसन गरेर बल्ल त्यसपछि लिखित परीक्षा हट्यो। हटेपछि मैले उहाँ आउनुभएको थिएन, असोज 11 गते अस्ति एउटा विशेष अभियान 500 चाहिँ हाम्रो स्काउट, मैले कुछ छलफल गरिसकेका थिएँ, फिल्डमा खटिएका सबै नेपाल प्रहरी, सशस्त्र प्रहरी, ट्राफिक त छँदैछ र सकिन्छ भने क्याम्पस पनि केही लिएर म काठमाडौँ गएको, काठमाडौँ 23 गते फर्किन्छु। त्यसपछि यो बिचको तयारी गरेर एकैचोटि कोशी प्रदेशभरि करिब 1500 मान्छे हामीको यातायात कार्यालयका सबै कर्मचारी, मन्त्रालयका सबै कर्मचारी, हाम्रै मन्त्रालय यातायात कार्यालय 250 कर्मचारी सहित गएर एउटा अभियान चलाउने र असोज महिनाभित्रमा साक्षरता अभियान, सचेतना अभियान चलाएर चाहिँ मङ्सिरभित्रमा चाहिँ के भने यातायात एउटा अभियान सुरु गर्ने र पुसबाट चाहिँ के भने अब कारबाहीको अभियान पनि अलिअलि अगाडि बढाउनुपर्छ योजना थियो। तर 23-24 को घटना पछाडि हामी 2.5 महिना अल्मली यातायात कार्यालय जले कसरी चलाउने हो, सारा जलेको छ, अभिलेख छैन, केही छैन, भिर्तामोड जल्यो, इटहरी ठुला जलिहाले। अब त्यसले गर्दा ढिलो भएपछि अस्ति मैले मन्त्री पद छोड्नुभन्दा 2 हप्ता अगाडिदेखि दुईटा शुक्रबार ट्राफिकको यहाँ इन्सपेक्टर, उहाँ एसपी साहब, यिनीहरूमा त दुईटै एसपी साहब सहित भएर हामीले करिब करिब एक डेढ घन्टा, एक डेढ घन्टा दमक, बिर्तामोड, इटहरी, विराटनगर र इनरुवामा साक्षरता अभियान चलाइसकेपछि र त्यसपछि सिटी रिक्सा लिन लाइसेन्स लिनेको भिड चाहिँ अहिले सरले भने जस्तो अहिले विराटनगरको फेरि विशेष तपाईँहरूले चलाउनु भएको सुरक्षित यात्रा अभियान पनि थपियो। मैले हरेक दिन यातायात कार्यालयका हाकिमलाई सोध्ने गर्छु, अहिले मन्त्रीमा नभए पनि। अब हजुर यस्तै हो भने अर्को समस्या आयो भन्न थाले, अर्को समस्या आइसक्यो। मैले विराटनगरको हाकिमले त हिजै भन्थ्यो, अब एकजना कर्मचारी राखेको फ्रीमा अनलाइन फारम भरिदिन राखेको छौँ त हामीले, फ्रीमा, पैसा लाग्दैन, त्यो अफिसले भागिदिन्छ। अब एकजना नपुग्ने दुईजना चाहिने भयो, त्यो त छँदै हो। अब 60 जनाको विराटनगरको कोटा अब बढाउनु पर्ने, 100 जनाको इटहरी बिर्तामोडको कोटाले पुग्दैन। अब यसरी लाइन बढ्न थाल्यो कि अब कोटा चाहिँ कसरी त्यसलाई चाहिँ दिनको 200 पुर्याउने हो, सफ्टवेयर फेरि चेन्ज गर्नुपर्छ, समस्या त उही हो, निकै ठुलो सङ्घर्ष फेरि गर्नुपर्नेछ। तर हामीले मन्त्रालयले थालेको यो अभियान चाहिँ सफलताको दिशामा जाँदैछ। यसमा विकल्पले योभन्दा अगाडि एक महिना अगाडि मन्त्रालयमा एउटा कार्यक्रमको आयोजना गरेको थियो, त्यसले पनि सचेतनताका निम्ति महत्त्वपूर्ण भूमिका खेलेको छ। बसन्त सरले त्यसको अगुवाई गर्नुभएको थियो, इनिसिएसन लिनुभएको थियो, म धन्यवाद दिन चाहन्छु। धेरै कुरा अब धेरै चिज अगाडि बढाउने सोच थियो, अब आउने मन्त्रालयको नेतृत्व पनि गरेर उहाँहरूसँग बसेर मेरो छलफल हुने त्यस समय मिलेको छैन। मन्त्रीजी पनि कता केही व्यस्त होला, अहिले भर्खर भर्खरै हो। धेरै चिज छन् सिटी रिक्सामा अब आउन सक्ने समस्या, अब एक वर्षमा समस्या मैले देखिसकेको छु, के के समस्या आउँछ। लाइसेन्स बिना के हुन्छ त मलाई राम्रो थाहा छ। मेरो पिताजीलाई आजभन्दा 2079 साल असोज 4 गते सिटीले ठाउँको ठाउँ मिनेटमा बित्नुभयो उहाँ त्यही सिटीको कारणले। त्यो ड्राइभर सिटी चलाउने आज पनि जेलमा छ। त्यो अघि देखाएको के माझी हो कि क्या जस्तो मलाई लाग्यो, उयो हो कि जस्तो लाग्यो मलाई। र उसले 5 लाखको सिटी जसको सिटी हो उसले दिने स्थिति थिएन। अब 5 लाख पनि यसलाई फेरि छुट्टै मुद्दा लाग्यो भनेर मैले मिना गरिदिएँ। अब त्यसलाई मैले जेलमा थुनेर 5 लाख असुल हुने अवस्था छैन, किन थुनाउनु, उसले बिचरा जानेर त गरे होइन। मेरो पिताजीसँग मसँग दुश्मनी त थिएन, अन्जानमा भयो त्यो छोडिदिएँ। तर अदालतले त माने, अदालतले त 3 वर्ष कति महिना जेल हाल्यो। त्यस कारण त्यो विषयलाई चाहिँ कि लाइसेन्स नबिना, लाइसेन्स मात्र होइन, ब्लु बुक पनि अपडेट गर्नुपर्छ, ब्लु बुक पनि नवीकरण गर्नुपर्छ। जाँच पास, अब अर्को एउटा समस्या छ, जाँच पास त चाहियो। अरूले 4 महिना जाँच पास गरे हुन्छ, अरू गाडीले गर्नुपर्छ, तर हामीले हाम्रो कानुनमा सिटीलाई चाहिँ फेरि छुट दिएका छौँ है, 1 वर्षमा एकचोटि। पछिल्लो संशोधनमा, नियमावली संशोधनबाट एक वर्ष भएको छ। त अब यसको त्यसैले राज्य मन्त्रीजी अब तपाईँले अध्ययन गर्न मन्त्री पाउनु भएको छ, भर्खरै दरबन्दी संरचना सम्बन्धी ONM मैले टुङ्ग्याइदिएको छु। त्यसमा दुईटा नयाँ कार्यालय खोल्ने दरबन्दी स्वीकृत भएको छ। एउटा हर्कपुरमा त्यो नागरिकको सेवाको हिसाबले यातायात सम्बन्धी, अर्को उर्लाबारी दमक आसपासका कार्यालय नखोली नहुने हो। किन? सिटीका लागि। अनि दमकको सिटी रिक्सा इटहरीसम्म जाँच पास गर्न आउन वा बिर्तामोडसम्म जाँच पास गर्न आउन या उर्लाबारीको सिटी रिक्सा यहाँबाट त्यहाँ उसको बेटीले धान्दैन। अब हामीले त्यो आसपासमा तुरुन्तै यो माघ महिनाभित्रमा जाँच पासको निम्ति सिटी रिक्सा राजस्व पनि अलिअलि आउने भयो, राजस्व त कति पनि हुँदैन, 100-150 हो, जाँच पासको धेर छैन, 100 हो कि 150 हो, तर उनीहरूले आउन जान चाहिँ हुने हुनाले दमक वा उर्लाबारीको छेउछाउमा त्यसो हुँदा लाइसेन्स पनि बढ्छ। त्यो कार्य खोलियो भने कि त्यहाँबाट पनि लाइसेन्सको फार्म हामी अनलाइन भरिदिन सक्छौँ र यहाँ पठाइदिन सक्छौँ नि। अनलाइन फार्म दमकबाट भर्नुहोस्, जाँच दिन तपाईँ सिटी रिक्सा दिनु पर्दैन, ती कसै मागे हुन्छ बिर्तामा। त्यसका लागि 5 जनाको दरबन्दी स्वीकृत गरिसकिएको छ। त्यो मन्त्री परिषदबाट पास हुन बाँकी थियो। अहिले त्यो नयाँ नयाँ मन्त्रीज्यूहरू भएको अरू कुरा बुझ्दा बुझ्दै अलिक टाइम लाग्छ। त्यो त मन्त्री भएपछि 5-7 दिन 10 दिन 15 दिन त सबै मन्त्रालयको कुरो पनि लाग्छ, त्यो छ। त्यस कारणले अब कोशी प्रदेश सरकारले सिटी रिक्साको सहयोगका निम्ति उर्लाबारी दमकको आसपासमा पनि नयाँ कार्यालय खोल्दैछ। यो दरबन्दी स्वीकृत गरेर मैले मन्त्रालय स्तरीय दरबन्दी स्वीकृत गरेर आएको छु। मन्त्री परिषदमा सायद पुगिसक्यो होला, यो बिच पुग्यो होला, अब पास हुन बाँकी छ। त्यति मात्रै गरिएन, सिटी रिक्सामा 3000 आयकरको व्यवस्था रहेछ। यो आयकर हटाउन मैले हटाउने हुँदैन, सङ्घीय अर्थ मन्त्रालय लाग्दैन भनेर लेख्नुपर्छ। त्यो लेखाउन धेरैले विश्वास गरेको थिएन यो लेख्छ भनेर, तर मैले लेखाइ छोडेँ। अब अर्को कुरा, अहिले प्रधानमन्त्रीले 2 जना सदस्य बिमा प्राधिकरण समितिमा नियुक्ति गर्ने बित्तिकै बिमा प्राधिकरणको त्यो बस्ने पहिलो बोर्ड बैठकले 6225 रुपियाँ लाग्ने बिमाको वार्षिक प्रिमियम घटेर 4000 भन्दा मुनि हुँदैछ। पटक पटक भेटेर उहाँले कमी होइन हजुर भयो बुझ्यो। अब उहाँले के इन्डिकेटर घटाउने भन्नुभयो, मैले 5वटा इन्डिकेटर घटाउने लगाएर आफैले तपाईँले यसमा चोरीको इन्डिकेटर किन राख्नु पऱ्यो, सिटी रिक्सा सफारी चोरी हुन्छ, आशा भाषा नहुने कुरा गर्नुहुन्छ, किन स्पिडको तपाईँको रेसियो चाहिँ स्पिड दर चाहिँ लगेर तपाईँ अरू ठुला गाडी सर मानेर हुन्छ, त्यसलाई 25 मान्नुहोस् न बढीमा घटिगयो नि भन्दै भन्दै यस्ता चाहिँ त्यो रेटहरू पनि घटाएर प्रस्ताव यहाँबाट पठाएर सबै तयार छ। अब प्रधानमन्त्रीले जुन दिन 2 जना सदस्य गठन नगरिदिएर नियुक्ति नगरिदिएर रहेछ, मलाई लाग्छ यो यही 2-4 10 दिन 15 दिन हुनुपर्ने किन भएको छैन। त्यो 4000 भन्दा घटी प्रिमियम दर भइसकेपछि अब सिटी रिक्सा साथीहरूले महिना वर्षभरिमा सवारी कर प्रिमियम सबै बुझाउँदाखेरि पनि 5000 5500 भन्दा बढी पर्दैन। अहिले 12-13 हजारबाट घटेर त्यहाँ पुग्छ र त्यो पनि मैले अथक मेहनत गरेर त्यहाँसम्म त्यो कोर्स पुगेको छ। त्यति मात्र नभएर व्यापक प्रचार प्रसार गरियो कि अनलाइन फारम भर्न तपाईँहरूले जान्नुहुन्न भने बाहिर लेखा पढिकन नजानुहोस् है, यातायात कार्यालय भित्रै छ तपाईँहरूको नागरिकता साथ तपाईँहरूकै लागि कर्मचारी राखिदिएको छ त्यहाँ फ्रीमा। त्यो त मैले त्यहाँ बोल्दा पनि धेरै ठाउँ भने, सचेतनता कार्यक्रम जहाँ भने मैले भने त्यो भिडियो सार्वजनिक भयो। अहिले विराटनगर र इटहरी बिर्तामोडमा अहिले अनलाइन फारम अफिसमा भर्नेहरूको लाइन प्रशस्त हुन थाल्यो अरे, नत्र 500 लिइहाल्छ बाहिर लेखापढीवालाले। 500 नतिर्नुहोस् है, फ्रीमा व्यवस्था पनि गरिएको छ अनलाइनका लागि। हामीले सरकार मन्त्रालयको तर्फ गर्न सकिने। अब अघि एउटा देखेँ उकालो किन उकालो नराख्दा तराईमा कुद्ने हो, तर एउटा कुरा के रहेछ त्यसमा भने त्यस्ता धेरै कुरा यो सवारी सम्बन्धी कुरा निर्णय गर्नुभन्दा 10 चोटि सोच्नुपर्ने रहेछ। तराईमा उकालो हुँदैन, त सरसर्ती हेर्दा हुँदैन, तर पचासौँ पुलहरू यस्ता छन् अहिले पनि जहाँ यदि सफारी चालकले राम्रो ध्यान दिन सकेन भने पर्लक्क पल्टिन्छ, मान्छे मर्ने खतरा रहेछ। त्यसमा कति फेल हुन्छ नि त, त्यसै कारणले त्यो पनि मैले हिसाब गरेँ। हेर्दा सरासरी एकैचोटि गयो भने त्यसमा धेरै कम धेरैले फेल हुँदो रहेछ, तर त्यहाँ उकालो पनि चाहिँ के भने पास गर्नुपर्छ भन्ने कुरा बुझेर गयो भने फेरि धेरैले फेरि पास गर्दो रहेछन्। त्यो खासै समस्याको विषय होइन रहेछ। त्यो हटाइदिने बित्तिकै अलिकति उकालो पुल हुन्छ, कहिले काहीँ के अलिकति के यस्ता थुप्रै ठाउँहरू तराईमा पनि छन्, त्यहाँ फेरि अर्को एक्सिडेन्टको खतरा हुने भएकोले तुरुन्तै हटाइहालौँ भन्ने बित्तिकै हटाइहाल्दाखेरि त्यसले भोलि अर्को दुर्घटना ल्याउँछ कि भन्ने सोच्नुपर्ने हुनाले त्यो अहिले हटिसकेको छैन। त्यसलाई के चाहिँ हो भने त्यसको ऱ्याम्प कि के भन्छ त्यसलाई अलिक सानो बनाउँदा हुने हो, तर हामीसँग त्यसका सिटीको लागि छुट्टै ट्रायल सेन्टर बनाउन तुरुन्तै अहिले नसकिहाल्ने हुनाले त्यो चाहिँ अहिले हटाइहाल्न सकेको छैन। तर अहिले के गरिरहेको छ सिटी सवारी साथीहरूले भने जसले बिहान 1-1.5 घन्टा गएर ड्राइभिङ सेन्टरमा सिक्यो त्यो सबै पास भयो, 1 मिनट पनि नसिकी गयो भने चाहिँ 40% मात्रै पास हुँदो रहेछ, 60% चाहिँ पास पनि हुन्छन् फेरि, तर दोहोऱ्याएर दिँदाखेरि पहिलोचोटि नभए दोहोऱ्याएर तेह्राएर दिँदा चाहिँ पास हुने रहेछ। तर लिखित हटिसकेपछि के छ भने लगभग हामी ट्रायलमा फेल भयौँ भनेर गुनासो गर्ने सङ्ख्या कम भएको छ। यसले निकै ठुलो मेहनत पछाडि क्या सर्लक्क मन्त्रीले चाफुत्त गर्दा हुँदैन नि, धेरै चिज व्यवहार गर्नको लागि अब यहीँ अहिले भने अब यो कोटा चाहिँ 60ले पुग्दैन विराटनगरमा, 100ले पुग्दैन इटहरीमा बिर्ताउन भने त्यसलाई 200 बढाउनु पर्यो। त्यसो हुँदा त कि त अब अरू सवारीको के अरे ट्रायल रोक्नु पर्यो। फेरि अर्को कुरा के अरे कोशी प्रदेशमा लाइसेन्सका लागि लाइसेन्स होइन, हामीले कोशी प्रदेशमा के गरेका छौँ? ट्राफिक तपाईँले हेर्नु भएको छैन ईश्वर साहबले, लिखित लिनुभन्दा अगाडि लिखित परीक्षा हलमा प्रवेश गर्ने परीक्षार्थीहरूले लिखितको प्रश्नपत्र पाउनु अगाडि 39 मिनटको निखिल उप्रेती हिरो, निखिल उप्रेतीको भोइस भएको नेपाल प्रहरीले तयार गरेको भिडियो हेर्नै पर्छ। त्यसबाट कैयन मान्छे रुन्छन् त्यहाँभित्र, त्यो भिडियो हेरेर मान्छेको आङ सिरिङ्ग हुन्छ, भावुक भावना आउँछ। त्यसपछि 15 देखि 20 मिनटको ट्राफिक प्रहरीका दक्ष ट्राफिक प्रहरीले पढाएको सुन्नुपर्छ 20 मिनट, अनि मात्रै प्रवेश। त्यति हुँदा लगभग उनीहरूले धेरै कुरा सिकिसकेका हुन्छन्। त्यो लाइसेन्स लिन जानेले त्यति बेला धेरै कुरा सिक्छ त्यो एक घन्टामा, बल्ल अनि उसले लिखित परीक्षाको कपी पाउँछ। ट्रायलमा मात्रै लिए ट्रायलमा त्यही हुन्छ। त्यो भनेको के छ भने यदि त्यसरी र पैसा बेचेर लाइसेन्स दिने कुरा किमार्थ स्वीकार्य हुँदैन। कर्मचारी साथीहरूलाई मैले भनेर होइन मात्रै होइन, ऐनमा राखेर, नियममा राखेर, निर्देशन दिएर, अनुगमन गरेर आज लिखित परीक्षा आजै रिजल्ट, आजै ट्रायल, आजै रिजल्ट, त्यसको अनुगमन मन्त्रीको कार्यकक्षबाट कोशी प्रदेशभरिका सबै ट्रायल सेन्टर र लिखित हलको अनुगमन यहीँबाट हुन्छ। धेरै कर्मचारी बिचमा कारवाही पनि पर्यो। मैले हेर्दा फ्याट्टै भेट्टाएँ, फेल छ, पास छ रिजल्ट, भोलिपल्ट रिजल्ट चेक गर्दा पास छ, कसरी पास भयो फेल यसरी भएको भन्दा गल्ती भएछ मन्त्रीज्यू, अब त्यो सरी सरी भन्छन्, सरीले हुँदैन, कम्तीमा तिमीलाई अपायक सरुवा। त्यो व्यवस्था हामीले कोशी प्रदेशमा गरेका छौँ। यो सिटीको मात्रै होइन, अब त्यति मात्रै गर्दै छैनौँ। मन्त्रालयमा योजना अगाडि बढिसकेको छ। हामी कोशी प्रदेशभरिका सबै सार्वजनिक सवारी साधनहरूमा यो आर्थिक वर्षमा जीपीएस जडान गर्छौँ। सार्वजनिक सवारी साधन कसरी रोकिन्छ, कसरी हिँड्छ, कहाँ रोकिन्छ, कहाँ पुगेको छ, कति स्पिडमा छ, ओभरटेक गर्यो कि गरेन, त्यसको निगरानी ट्राफिक प्रहरी कार्यालय, इटहरीको कार्यालय र मन्त्रालयमा त्यसको जो अनुगमन यहाँबाट हुने गरी अहिले निजी व्यवसायिक क्षेत्रमा वार्ता छलफल चलिरहेको छ। त्यसलाई मोडालिटी फाइनल गर्न मात्रै बाँकी छ, त्यसपछि टेन्डरमा गइहाल्छ। यी चिज यातायात क्षेत्रमा हामीले धेरै चिजहरू गर्दै थियौँ। मलाई खुसी लाग्छ, सबभन्दा पहिला जुन दिन म मन्त्रीबाट बिदा हुँदै थिएँ, म बिदा हुने हिसाबले मन्त्रालयमा कतिपय काम गरेर सक्ने भनेर त्यो दिन मन्त्रालयमै थिएँ। मधेस प्रदेशबाट के हो भनेर सिक्न भनेर बुझ्न भनेर आउनु भएको थियो एउटा टिम, ठुलै टिम थियो 8-10 जनाको। मन्त्रालयको उपसचिवको नेतृत्वमा एउटा टिम आएको थियो, मजदुरको प्रतिनिधि पनि हुनुहुन्थ्यो। र अहिले मधेसमा पनि कोशी प्रदेशले के गर्यो भन्ने विषयमा अध्ययन भइरहेको छ अरे। लुम्बिनीले पनि अध्ययन कोशी प्रदेशले के गर्दैछ भनेर अध्ययन गर्न थालेको छ अरे। र काम अझै अपुरो छ, यसलाई कम्प्लिट गर्नुपर्छ। आउने मन्त्रालयको नेतृत्वले पनि सुझबुझपूर्ण नेतृत्व छ, पुरा गर्ला। र म मन्त्री रहन्जेलसम्म सडक सुशासन, सिटी सफारी लगायतका यातायात व्यवसाय, यातायात क्षेत्रको सुशासन, यातायात व्यवस्था कार्यालयमा नो करप्सन, कर्मचारीको सरुवा मापदण्डमा आधारित, भनसुनमा होइन, सोर्समा होइन। धेरै प्रणालीको विकास गरिएको थियो। भूमिको क्षेत्रमा, विपदको क्षेत्रमा अनेकौँ कामहरू सुरु गरिएको थियो। त्यो अगाडि बढ्छ नै होला, बढ्ने नै छ, किनभने यो त निरन्तर चलिरहने कुरा हो। र सिटी सफारीको क्षेत्रमा साथीहरूले मलाई मन्त्रालयमा आएर घचघच्याउनु, सिटी सफारी चलाउने साथीहरूले पनि थुप्रैपटक घचघच्याउनु भएको छ, भन्नुभएको छ, छलफल गर्नुभएको छ, सुझाव दिनुभएको छ।